गणमा म कृष्ण प्रधान प्रेरणाको हार्दिक नमस्कार जनाउन चाहन्छु। र आज विशेष गरेर मिजोरमबाट हाम्रो डाक्टर किङ गुनु घर्तीज्यू सुटिङको सिलसिलामा यहाँ आउनुभएको छ र एउटा भारतभरि बसोबास गर्ने सम्पूर्ण गोर्खाहरूलाई समेटेर यो फिल्म बनाइँदैछ र त्यो फिल्ममा दुई चारवटा सुट चाहिँ यहाँनिर तपाईँको विभिन्न ठाउँहरूलाई लिएर गर्नुपर्नेले गर्दा चौरस्तामा, त्यसै गरेर भानुभवनमा, त्यसै गरेर यहाँ रेलवे स्टेसनमा र त्यो कतिवटा काम कुरोहरू गर्नुपर्नेले गर्दाखेरि चाहिँ आज हामी यहाँ यसरी भेला भएका छौँ। र आदरणीय पुकार गुरुङ सरको बाहुलीबाट यहाँ हाम्रो किङ गुनु घर्तीज्यूलाई हामी सम्मान जनाउन चाहन्छौँ। यो हाम्रो दार्जिलिङकै एकदमै न्यानो अभिवादन स्वीकार्नुहोला।
खुसी लाग्यो।
त्यसै गरेर पुकार सरलाई हाम्रो मुमा यहाँ आशा मटिल्डा गुरुङ हुनुहुन्छ र उहाँले पनि यहाँ पुकार गुरुङ सरलाई पनि यहाँ हाम्रो पुकार गुरुङ सरलाई र सरको मार्फतबाट पनि यहाँ मुमालाई पनि लगाइदिनु हुँदैछ। हाम्रो आशा मटिल्डा गुरुङ हुनुहुन्छ उहाँ। र आज यसरी उहाँहरूलाई यहाँ हामी दार्जिलिङ प्रेस गिल्डमा यसरी पाउँदाखेरि एकदमै हामी गर्व महसुस गरिरहेका छौँ। र विशेष गरेर अब उहाँले नै आफ्नो यो जति पनि यहाँ आएर सुटिङ गर्नुको खास कुराहरू चाहिँ उहाँबाट पनि राखिदिनुहुन्छ। र हाम्रो आदरणीय पुकार गुरुङ सर हाम्रो एसेट हुनुहुन्छ दार्जिलिङको, र उहाँको बाहुलीबाट पनि उहाँले यसरी सम्मान गरिसकेपछि दुई शब्द अवश्य राखिदिनुहुन्छ भन्ने म इच्छा राखेको छु।
नमस्कार गुरुङ, आज तपाईँहरू समक्ष विशेष गरी मिजोरामबाट हामीसँग हाम्रोमा आउनुभएका श्रीमान गुनु घर्तीज्यूलाई हामी सम्पूर्ण दार्जिलिङको तर्फबाट उहाँलाई स्वागत जनाउन चाहन्छौँ। र विशेष गरी उहाँ कुन कामले यहाँ आउनुभएको भन्दाखेरि जुन चाहिँ गोर्खाल्याण्ड एउटा सेपरेट स्टेट अफ गोर्खाल्यान्डको मागलाई सपोर्ट गर्नको निम्ति मिजोरमबाट उहाँले
पिक्चर कुमार।
एउटा चलचित्र, एउटा सानो चलचित्र निर्माण गर्नुहुँदैछ र त्यो चलचित्रको सुटिङ यहाँ दार्जिलिङमा पनि उहाँले गर्नुहुँदैछ। र त्यो मागको लागि, हाम्रो सेपरेट स्टेट गोर्खाल्यान्डको मागको लागि मिजोरामको तर्फबाट जुन चाहिँ योगदान स्वरूप यो काम जुन चाहिँ योगदान हाम्रो गुनु घर्तीको तर्फबाट भइरहेको छ, त्यसको निम्ति उहाँलाई हामी मुरी मुरी धन्यवाद अनि कृतज्ञता पनि जनाउन चाहन्छौँ।
नमस्कार। दार्जिलिङ पहाड एवं सम्पूर्ण भारतवर्षमा छरिएर बसोबास गर्नुभएका हाम्रा गोर्खा सन्तानहरूलाई मिजोरामबाट आएको म गीतकार डाक्टर किङ गुनु घर्तीको तर्फबाट हार्दिक हार्दिक सम्झनासहित न्यानो अभिवादन। दर्शकवृन्द, म मिजोराम नर्थ इस्टमा बसोबास गरे तापनि भारतको एउटा अङ्ग नै हो राज्य मिजोराम, तर गोर्खाको रगत छ मेरोमा पनि, गोर्खाको सन्तान हुँ म पनि। कैयौँ वर्षदेखि गोर्खाल्याण्ड हाम्रो वासभूमिको लागि भन्ने यहाँ कैयौँ कुराहरू निक्लिरहेको छ, बाल्यकालदेखि सुन्दै आइयो, आजसम्म हुन सकेको छैन। बङ्गालीको बङ्गाल, पन्जाबीको पन्जाब, बिहारीको बिहार छ। हामी यदि भारतीय गोर्खा हौँ भने हामी चाहिँ नि एउटा वासभूमि हाम्रो छुट्टै एउटा राजबिना हामी जिजुबाजेको पालादेखि हामी यसरी आफ्नै देशमा पाहुना भएर बसोबास गरिरहेका छौँ। यो साह्रै दुःख लागेर म पनि यसमा केही सहभागी भएर अलिकति मिजोरामको तर्फबाट पनि आवाज उठाउँ भन्ने मेरो विचार आयो। म एउटा साधारण परिवारको साधारण व्यक्तित्व, तर गोर्खाको रगत मेरोमा पनि भएको हुनाले हामी यदि आफ्नै देशमा पाहुना भएर बस्नुपर्छ भने यो त धिक्कारको कुरा हो। जिजुबाजेको पालादेखि आज हामी घर न घाटको भएर हिँडेका छौँ। साँच्चै भने त भारत सरकारले के हामी भारतीय गोर्खा होइनौँ भने हाम्रो जाने ठाउँ देखाइदियोस्, हो भने आफ्नै देशमा आफ्नै घरमा हामी पाहुना किन?
हामीलाई किन हेला गरेको? हामीलाई आफ्नो अधिकार, हाम्रो बस्ने एउटा आफ्नो यो हाम्रो राज्य हो, पन्जाब बङ्गाल जस्तै गोर्खाको पनि यो आफ्नो हो भन्ने त पाउनु त हाम्रो अधिकार हो नि दर्शकबिन। त्यस कारणले मैले अलिअलि गीत लेख्ने रहर हो। यहाँ हतियार पनि उठे, गोली बारुद पनि चल्यो, कति धन पैसा पनि खर्च भयो, पाखुरा मिसामिस पनि भयो, सबै हतियार फेल भयो। त मेरो मनमा के विचार आयो भने सानो सानो गीत लेख्ने एउटा गीतकार, चलो सङ्गीतको हतियार चलाएर हेरौँ न भनेर मैले यस्तो खालके हिन्दी र नेपालीमा गीतहरू बनाउँदै आएर एउटा सर्ट फिल्म बनाऊँ भनेर मैले आँट गरेँ। अब कोही साथी नभए पनि यसमा मैले वान म्यान आर्मी एक्लै भए पनि म गर्छु भनेर हाम्रो अभियान गोर्खाल्याण्ड भनेर मिजोरमबाट कम्मर कसेको छु दर्शकबिन। किनकि हामीले हरेस खाने होइन, किन हो किन मेरो मनमा अटल विश्वास जागेको छ। कैयौँ वर्ष भयो अरे, हामी निराश किन हुने? हामी यहाँबाट जाने त कहाँ जाने? कि त सरकारले हामीलाई जाने ठाउँ देखाइदिनु पर्यो, होइन भने हामीलाई सबै डकुमेन्टहरू किन दिइरहेको छ? आज हाम्रो अरू अरू जात सँगसँगै बराबरमा हाम्रो आई कार्डहरू छ, आधार कार्ड छ, जे पनि छ, जमिन जग्गा छ, बसिरहेछौँ, तर हाम्रो राज्य चाहिँ छैन। त्यो त अन्याय होइन र? हामीले अन्यथा के मागेछौँ? हामीले नचाहिँदो कुरा के मागेछौँ? त्यो कता कता मेरो दिलमा के जाग्यो भने हामीले किन आजसम्म आफ्नो अधिकार पाएका छैनौँ, त्यो मात्रै एउटा कारण हामीले बुझ्न सकेका छैनौँ, बुझिएको छैन। नत्र आमा बाउसित भोक लाग्यो भने केटाकेटीले खानेकुरा माग्छन्, हो कि होइन?
अवश्य।
त आमा बाउले नदिएर छोराछोरी जाने कहाँ हो? त्यस्तै हामी जनताहरूको आमा बाउ को हो त? भारत सरकार होइन त?
अवश्य।
त सरकारले दिनुपर्ने भन्ने एकदम कन्फर्म छैन त? त किन चाहिँ दिएन? आजसम्म हामी पाएनौँ किन?
पाएनौँ।
हामीले के नचाहिँदो चिज मागेछौँ भने हामीलाई भन्नु पर्यो कि हामीलाई देशदेखि निकालिदिनु पर्यो, जाने ठाउँ देखाइदिनु पर्यो।
भन्नु पर्यो।
त्यो विश्वास लिएर मैले जसरी कि आज यो दार्जिलिङ पहाडमा, किनकि यहीँबाट त सबै कुरा निक्लिन्छ वासभूमिका लागि। हामी त मिजोरम, नर्थ इस्ट, भारतवर्षको कुनै पनि राज्यबाट कोही पनि गोर्खालीको के हो भने हाम्रो त समर्थन हो नि त। तर असली दार्जिलिङ पहाडले वर्षौँदेखि कति कति बलिदान दिएर यो कुराको मुद्दा उठाइरहेको। त मैले के गरेँ भने मेरो मनमा पनि खुन तातेर आयो, यो गोर्खाको खुन तातेर आयो कि होइन, यसमा त हामी कुना काप्चा जहाँ बसे पनि यो कुरामा चाहिँ हामीले किन चुप्प बस्ने, अलिकति हामीले पनि यसमा सहभागी भएर काम गर्नुपर्छ भनेर मैले के गीत लेखेँ भने भारत सरकारले त हिन्दी बुझ्छ, हिन्दी बुझाउनु पर्यो भनेर नेपालीमा पनि छन्द खाँदै मैले के लेखेँ भने ये गीत नहीं मेरी फरियाद है, गोरखाओं के दिल की आवाज है, हमें सरकार का प्यार चाहिए, गोर्खाल्याण्ड हमारा अधिकार चाहिए, ये गीत नहीं मेरी फरियाद है, गोरखाओं के दिल की आवाज है भनेर दर्शकबिन एउटा गीत लेखेँ।
अवश्य। पर्यो।
त्यसको आज एउटा अन्तराको सुटिङ यहाँ दार्जिलिङको यता रेल स्टेसन चौरस्तातिर कता कता हुन्छ गरेर जान्छु। हिजो चाहिँ बिचमा बाधा आयो र यहाँ चाहिँ नि हामीले आज एउटा अन्तराको सुटिङ राखिएको थियो। हिजो गाडीधुरादेखि शहीद मेजर दुर्गा मल्ल जीको स्ट्याचुहरू अलिअलि यहाँको चिनारीहरू खिच्दै खिच्दै आएर मिरिकमा बस्यौँ। र मेरा यहाँ आज मित्र बहुत ठुलो मान्यता पाइराख्नु भएको पुकार गुरुङ सरले पनि मलाई नामबाट चिन्नुभएको रहेछ, उहाँले पनि भेट्न चाहनुभएको थियो र त्यो सुन्दा बित्तिकै मलाई पनि त्यो रहर जाग्यो।
पुकार गुरुङ सर, पुकार गुरुङ सर।
र मेरो दाहिनेतिर बस्नुभएको यहाँ कृष्ण प्रधानजी बहुतै मैले वर्षदेखि थाहा पाइआएको, यहाँ माटो को मायामा लागिराख्नु भएको। यता मेरो देब्रेपट्टि आन्टी हुनुहुन्छ मिसेस माटिल्डा गुरुङजी, यहाँको त सारा जिन्दगी नै यसैमा कुर्बान भइरहेछ। त मैले सोचेँ कि सुनमा सुगन्ध अलिकति किन नहोस्, यो अन्तरा एक अन्तरामा यहाँ दुईजना पनि, यहाँ पुकार सर पनि अलिकति मेरो त्यो दुई चार लाइनको गीतमा पनि यहाँहरू देखिनु भयो भने अलिकति मलाई थप सहयोग हुन्थ्यो। म त भोलि मरेर जाउँला, के हो कसो जिन्दगीको भरोसा छैन, तर यो ऐतिहासिक कार्यमा हामीले मिलेर गऱ्यौँ भने दर्शकबिन हामी हरेस खाने होइन, हेरिराख्नु होला। अगर यो सत्य हो, हाम्रो माग जायज छ भने किन पाउँदैन, अवश्य पाउँछ। यो मिजोरामले भनेको कुरा तपाईँहरूले सम्झना राख्नुहोला।
तपाईँको जुन चाहिँ यो छ, यो म्युजिक भिडियो कि सर्ट फिल्म के छ?
यो सर्ट फिल्म छ, सर्ट फिल्म वान म्यान आर्मी।
सर्ट फिल्म नि के नाम राख्नु भएको छ, के छ पात्रहरू, के छ नि को क्यारेक्टरहरूको आर्टिस्टहरू को लिनु भएको छ, के छ त्यो
अब मैले यहाँ पनि धेरै कुरा बुझ्दाखेरि म सङ्गीतको लागि म सिलगढी आइराख्ने मान्छे, यहाँ मिरिकमा मेरो अहिले एकैचोटि 10वटा हिन्दी 10वटा नेपाली गीत रेकर्डिङमा म आइराख्नु परेको हुनाले धेरैलाई मैले विचार गरेर ल्याउँदाखेरि कतिले त हाँसेर पनि उडाइदिए, सयौँ वर्ष नागिसक्यो, यो हुने कुरा होइन, तपाईँ एक्लै मिजोरामदेखि यो कुरा उठाएर रात दिन दुःख पाउने पैसा उडाउने मात्रै हो, हुने केही पनि होइन भने कतिले भन्दाखेरि मलाई मेरो मनले मान्दै मानेन। म एक्लै भए पनि म गीतको आधारमा, गीतको बलमा केही त मेरो यो विचार पब्लिकसँग राख्छु, सरकारले पनि सुन्ला, ढिलो चाँडो मान्देला र मेरो माग अगर जायज छ भने भगवान् प्रभु परमेश्वरहरूले पनि अवश्य पनि मलाई मद्दत दिनुहोला भनेर मैले एक्लै आँटेको। त्यसकारण यो सर्ट फिल्म 30-40 मिनटको होला, त्यसको नाम राखेको छु वान म्यान आर्मी, हाम्रो अभियान गोर्खाल्याण्ड।
यो हिन्दीमा दुइटै ए बाई ल्याङ्ग्वेजमा।
हिन्दी र नेपाली मिक्स छ। जसरी सरकारलाई सुनाउन हिन्दी गीत हाले, हाम्रो गोर्खाहरूको लागि नेपाली भाषामा आयो। र कसैले अब सिलगढीमा महेन्द्र थापाजीले गोर्खाहरूको आवाज भनेर एउटा मिडियाको तर्फबाट भनेर उहाँले जब आजसम्म कस्ता कस्ता खुङखार लिडरहरू हार खाइसके, केही गर्न सकेन, तपाईँ एक्लै मिजोरमदेखि आएर के चाहिँ गर्न सक्नुहुन्छ भन्ने प्रश्नहरू पनि राख्नुभयो र मैले त्यसको मुनासिब जवाब पनि दिने कोसिस गरेँ र त्यो भइरहेको छ। हो यस्तै प्रकारको एक दुईवटा नेपाली हिन्दी गीत र आफ्नो विचार राखेर त्यसलाई जोडजाड पारेर 30, 40, 50 मिनटको एउटा सर्ट फिल्म बनाएको हजुर यो मैले।
युएसजी को निम्ति हायरिङ चलिरहेको छ। सेक्युरिटी गार्ड, क्वालिफिकेसन 10 पास, उमेर 21देखि 40 वर्षसम्म, male height 5.6 inches, female height 5.2 inches। आकर्षक स्यालेरीको साथमा एकोमोडेसन, ट्रान्सपोर्ट अनि अन्य सुविधा कम्पनीद्वारा दिनेछ। क्लाइन्ट इन्टरभ्यू 28 फरवरी 2026 शनिबार, रोयल सरोवर पोट्रीको third mile, Sevoke Road, Siliguri. Contact Future Vision Tour and Travels 9800866855 अनि 9800888286। Visit website www.futurevisionconsultancy.com।